तराई जिल्लामा अहिले दैनिक रूपमा बढ्दै गएको जाडोका कारण जनजीवन निकै प्रभावित भएको छ। चिसोबाट वृद्ध वृद्धा, बालबालिका बढी प्रभावित छन्। चिसोका कारण अस्पतालहरूमा बिरामीको संख्या समेत बढेको छ। रुगासँगै भाइरल ज्वरो तथा टाउको दुख्ने बिरामी बढेका हुन्।
बालबालिकाहरूमा चाहिँ अलिकति सिभियर खालको इन्फेक्सनहरू जस्तो निमोनियाहरू भयो, भाइरल डायरियाहरू भयो, त्यस्तो खालका बिरामीहरू अत्यधिक मात्रामा छन्। हुन त हाम्रो यो टर्सरी सेन्टर भएकाले चाहिँ हामीसँग अरू अरू पनि बिरामीहरू आउने गर्छन्, जसमा अब मेनिन्जाइटिसहरू भयो हैन, जस्तो अब दमको बिरामी, बालदमका बिरामीहरू भए, त्यस्ताहरू पनि आउँछन्। तर विशेष त मूलत आउने भनेको अहिले चाहिँ जुन पहिला चाहिँ बालदमहरू जुनमा इन्फेक्सन भएर आउने एउटा त्यो भयो, अर्को भनेको चाहिँ यो रुगा मर्की खोकी, अर्को भनेको त्यो एलर्जिक राइनाइटिस, नाकबाट पानीहरू बगिरहने त्यो, अर्को भनेको चाहिँ निमोनिया, यी केसहरू चाहिँ धेरै मात्रामा देखिरहेछन्।
चिसोबाट बच्नका लागि न्यानो कपडा लगाउने, झोलिलो पदार्थ प्रशस्त खाने, मर्निङ वाक नगर्ने जस्ता सावधानी अपनाउन चिकित्सकहरूले सुझाएका छन्। हिटर भने प्रयोग नगर्न चिकित्सकको सुझाव छ।
चिसोको बेलामा घरबाट बाहिर ननिस्किने, बिहान पख पर्टिकुलरली मर्निङ वाक गर्न जाँदै हुनुहुन्छ भने मर्निङ वाकको टाइम चाहिँ अलिकति पछाडि ठेल्नु पर्यो, अत्याधिक बिहानै चाहिँ ननिस्किने, अब घरमा पनि तातो भएर बस्ने, तर त्यो सँगसँगै तातो भएर बस्नु भएखेरि चाहिँ आगो ताप्दाखेरि, हिटर ताप्दाखेरि चाहिँ विचार पुर्याउनु होला। तिनीहरूले चाहिँ अक्सिजन कन्ज्युम गर्ने हुन्छ, त्यसपछि खतरा एउटा चाहिँ आगो लाग्ने खतराहरू पनि बढ्दै जान्छ यस्तो मौसममा। सो त्यो सब चाहिँ एकचोटि आफ्नो सुरक्षाहरू हेरेर अनि मात्रै प्रयोग गर्नुहोला र त्यो सँगसँगै तातो झोल कुराहरू खाने र आफूलाई न्यानो पारेर राखिरहने।
बाक्लो हुस्सुका कारण भिजिबिलिटी कम हुँदा विगत केही दिनदेखि हवाई उडान प्रभावित हुँदै आएका छन्। जाडो मौसममा बाक्लो हुस्सु लाग्ने भएकाले प्राय जसो विराटनगर विमानस्थलमा उडान प्रभावित हुने गरेको छ। खास गरी विमान उडाउनका लागि 800 मिटर भिजिबिलिटी भए पनि हुन्छ, तर अवतरणका लागि भने 1600 मिटर भिजिबिलिटी हुन जरुरी छ। हुस्सुका कारण भिजिबिलिटी नपुग्दा काठमाडौँबाट जहाज अवतरण नभएपछि विराटनगरबाट हुने उडानहरू अवरुद्ध हुने गरेको विराटनगर विमानस्थल प्रमुख सुभाष झाले बताउनुभयो।
जाडोयाममा चाहिँ तराई क्षेत्रमा कुहिरो लाग्ने भएकोले यो विराटनगरमा पनि कुहिरो लाग्ने भइराखेको हुन्छ जाडोयाममा, जसमा अब हाम्रो रनवेको पश्चिमतिर दुई तिनवटा खोलाहरू पनि पर्छ, पानीको सिमसार क्षेत्रहरू छ अनि खुला ठाउँबाट चाहिँ कुहिरो लाग्ने बढी हुन्छ। त्यसले गर्दाखेरि विराटनगरमा चाहिँ यसो जाडोयाममा चाहिँ 2-3 दिन हरेक वर्ष फ्लाइट नभएको अवस्था हुन्छ। यसपालि पनि लगभग 2 देखि 3 दिन भएको छैन जस्तो। अब अहिलेसम्म आज फ्लाइट भएको छैन। अब अहिले सम्भावना त छँदैछ खुल्नलाई। अब हिजो पनि फ्लाइट अलि ढिलो खुलेको थियो, अलि ढिलो खुल्ने अनि चाँडै बेलुका चाहिँ फेरि फग लागेपछि बन्द हुने त्यस्तो अवस्था चाहिँ भइराखेको हुन्छ। जाडो महिनामा वर्षभरिमा 2-3 दिन चाहिँ फ्लाइट नहुने नै भएको हुन्छ।
उडान अवरुद्ध हुँदा यात्रुहरूले सास्ती खेप्नु परेको छ। हवाई मार्गबाट काठमाडौँ जाने तयारी गरेका यात्रुहरू उडान अवरुद्ध भएपछि सडक मार्गबाटै फर्किन थालेका छन्। तराई भेगमा विमानस्थलबाट हिउँदयाममा उडान प्रभावित हुने गरेको छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।